सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद आज यहाँ आइदिनु भएकोमा। अनि यो यहाँ बस्नु भएको सबैजना चाहिँ जेन्जी आन्दोलनको क्रममा 23 र 24 गतेको घटनामा संलग्नता भएकै आधारमा धेरैजनालाई चाहिँ झुटो मुद्दा लगाइएर जेलमा हुनुभएको अभिभावकहरू यहाँ बस्नु भएको छ। यहाँ जति पनि आमा बुवा हाम्रो जेन्जी साथीहरू देखिराख्नु भएको छ, उहाँहरू सबैजना सरकारलाई खबरदारी गर्नको लागि यहाँ छौँ। जुन आन्दोलनको जगमा बनेको सरकार छ त्यही आन्दोलनलाई सम्बोधन गर्दैन, त्यही आन्दोलनमा गएका मान्छेहरू अपराधी कहर गर्छ भने ए सरकार सुन, अपराधीले गरेको आन्दोलनको प्रधानमन्त्री त बन्न पाउँदैन। झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर। जेन्जी आन्दोलनलाई जनआन्दोलन घोषणा गर, जनआन्दोलन घोषणा गर, जनआन्दोलन घोषणा गर। सत्य बोल्नेलाई अपराधी बनाउन पाइँदैन। झुटा केस खारेज गर। जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज सुन्नै पर्छ। जेन्जीको आवाज दबाउन पाइँदैन, जेन्जीको आवाज दबाउन पाइँदैन। गिरफ्तारी होइन, न्याय देऊ। जनताको आवाज सुन्नुपर्छ, जनताको आवाज सुन्नुपर्छ। झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर। निर्दोषलाई जेल होइन, न्याय दे। आन्दोलनकारी क्रान्तिकारीहरू जेलमा हुने, एउटै आन्दोलनबाट कोही नेता, कोही अपराधी, कोही शहीद, कोही घाइते, यो कुरा चाहिँ हामीले सोच्न जरुरी छ। त्यही भएर यसरी नै हामी जम्मा हुँदै गरौँ। सक्नुहुन्छ भने अझै धेरै मात्रामा झर्नुपर्छ बाटोमा। अब सुनिएन, वार्ता गर्न बोलाइएन, वार्ता गर्न नबोलाएपछि एकजना आमाको आवाज नसुनेपछि आज 20 जना आमा झरेको छन्, भोलि 20 जना आमाकोमा 40 जना आमाहरू झर्नेछन्। सबैजना आउनुपर्छ। अनुपमको मम्मी र उहाँ दिदी बसेको आज 7 दिन भयो माइती घरमा। दुईजनाले मात्रै गर्न सकिने कुरा होइन। उहाँले भनेको हिसाबले 1135 जना र मैले थाहा पाएको हिसाबले 935 जना नेपालभरिबाट जेन्जीको घटना, जेन्जीको आन्दोलनको क्रममा जेलमा हुनुहुन्छ। 1135 जना भनेको 1135 जना मात्रै होइन, ती परिवारमा भएका, तिनको परिवारमा भएको मान्छेको भोलिको दिनको तिनीहरूको भविष्यको एकदमै ठुलो कुरा हो। र ती आन्दोलन गर्ने को दोषीको हो, आन्दोलन गर्न किन दिइयो, प्रहरी प्रशासनलाई त्यसरी बाटोमा ल्याउन कसले दियो भन्ने कुरामा चाहिँ गौरीबहादुर कार्की आयोगले खनखन्ती गनेर तलब लिएर एउटा प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन पेश गरेको एकजनालाई पनि जो साँच्चीकै दोषी हुन् भनेर छानबिन गराउन पनि आफैले कर तिरेको पैसाले छानबिन आयोग गठन गराएर 6 महिनासम्म उनलाई पालेर पोसेर राखेर गौरीबहादुरले दिएको प्रतिवेदन, त्यो प्रतिवेदनमा टेकेर कसैलाई समात्न सकेनन्। कसैलाई पनि प्रतिवेदनमा टेकेर बालेन्द्र शाहको सरकारले समात्न सकेन। अनि त्यही भएर अब कसलाई लाउने त? दोष त लाउनु पर्यो, आफू त चोखिनु पर्यो, अर्कालाई पनि चोखाउनु पर्यो, पैसा भएका मान्छेलाई चोखाउनु पर्यो, हिजोको दिनमा पार्टीमा लागेका मान्छेलाई चोखाउनु पर्यो। राजनीतिक नियुक्ति लिइसकेका या राजनीतिक सदस्यता लिइसकेका आफ्ना भनौतालाई बचाउनका लागि जहिले पनि पिसिने भनेको हामी नै हो, गरिब जनता नै हो। हरेक आन्दोलनमा मर्ने भनेको हामी नै हो। नेता मर्दैनन्, नेता नेतै बन्न गइसके र बनि पनि सके। मर्ने पनि हाम्रै बच्चा छन्, जेलमा हुने पनि हाम्रै बच्चा छन्, घाइते हुनेहरू पनि हाम्रै बच्चा छन्। त्यही भएर एकजुट गरिब निर्मुखा सम्पूर्ण मान्छे, भुइँ मान्छे हामी, जो राजनीतिसँग हामीलाई केही छैन। आफ्ना छोराछोरीले पढ्न पाउन्, खान पाउन्, निस्किन पाउन्, चाडपर्वमा देख्न पाउँ भन्ने हाम्रो सानो नेपालीपन र मानवीयतालाई मार्दैछ भने यो सरकारले, हामी त्यो कुराको लागि उभिनुपर्छ। अब यो आन्दोलनलाई मर्न दिनु हुँदैन। जेन्जी आन्दोलन बाँकी छ, हाम्रा बच्चा जेलमा छन्, सुशासन यसलाई भनिँदैन। आज तपाईँ एक हुनुहुन्छ, भोलि दुई आउनु, छिमेकी बोलाउनु, मेरो बच्चा तैँले देखेको थिएँ। यो 23 गते नभएको भए 24 गते बच्चा झर्दैन थिए। 23 गते सरकारले आफूसँग भएको हतियारले बच्चा बच्चीको दिमागमा हानेर किरी बाटोमा नझरेको भए हाम्रा भाइ बहिनी।
फेरि बाटोमा झर्दैन थिए। यो कुरा याद गरौँ सबैजनाले। र आज यति छौँ होइन, अब यसरी नै दिनको 2 घन्टा अझै धेरै मात्रामा गरौँ। वार्ता गर्न सरकारले जबसम्म बोलाउँदैन, के के मुद्दा हो निष्पक्ष रूपमा छानबिन हुँदैन। कसैले पनि पुलिस प्रशासनलाई पनि हामी पुलिसको केही पनि दोष छैन, पुलिसलाई पनि जनतालाई पनि प्रयोग गर्ने नेताको दोष छ, त्यो कुरा बुझ्नुपर्छ। हामीले पनि पुलिस प्रशासनसँग रिस पोखेको होइन, ती राजनीतिक हस्तक्षेप भएर पुलिसहरूलाई निष्पक्ष बस्न नदिएर आफ्नो गुलाम बनाउने हिजोको दिनको नेताहरूसँग र आजको दिनको नेताहरूसँग लड्दैछौँ। प्रहरी मेरो साथी हो, त्यसरी नै हामी भन्दैछौँ झुटो मुद्दा लगाउने सम्पूर्ण सरकारी वकिलहरूलाई पनि खबरदार, हाम्रो बच्चा बच्चीहरूलाई राजनीतिक आन्दोलनमा लगेर व्यक्तिवादी गराएर जेल प्रहार गर्न पाइँदैन। यसमा आज हामी यति छौँ, यहीँबाट घोषणा गर्छौँ, तर भोलि यसको बढी हुनेछौँ, पर्सि यसको बढी हुनेछौँ। हामी अन्तिम साससम्म लड्नेछौँ। हामीले भनिरहेछौँ वार्ता गर्न बोलाउनु, हाम्रो मुद्दा हेर्नु, कुन कुन मुद्दा चाहिँ हाम्रो सही छ, कुन कुन गलत छ छुट्याउनुहोस्, के के हो त प्रविधि, अपराधको प्रविधि के के हो, कसरी छुट्याउने हो, भोलिको दिनमा के गर्ने हो भन्नुहोस् भनेर सरकारसँग माग राखेका छौँ। त्यही भएर भोलि पनि आउनुपर्छ। आजलाई हामी यति नै गरौँ। यसरी नै दिनको 2 घन्टा आएर यहाँनिर बस्नको लागि चाहिँ साथ जनाउनु होला सबैको। अब हामी त गरिब मान्छे हो होइन, दिनभरि आएर बस्नको लागि कमाउनुपर्छ, बेलुका खानुपर्छ, छोराछोरीको अब बिचरा बच्चाहरूको मुद्दा लड्नलाई वकिलहरू पनि तिर्नको लागि पैसा नभएको आमाहरू हुनुहुन्छ। त्यही भएर हामी लड्नुपर्छ। आजलाई यति नै गरौँ, भोलि पनि आउनु होला, सक्नुहुन्छ भने अझै धेरै मात्रामा आउनु होला र आफ्नो मुद्दाको फाइलहरू चाहिँ बोकेर आउनु होला।
दादा छैन, आज कोही पनि आउँदैन।
के कस्तो मुद्दा राखेको छ, प्रविधि के के लगाइएको छ, कसैलाई फसाउने प्रविधि भइरहेको छ, हत्या गर्ने अर्कै तर हत्याको मुद्दामा फसाइने अरू नै होइन, चोरी गर्ने अरू नै तर फसाइने अरू नै। पार्टीमा पार्टीको भवन जलाउने बेलामा बालेन्द्र शाहले पार्टीको भवन त पार्टीकै एकअर्काले जलाएका हुन् भनेर चाहिँ भनिदिने, तर ती सङ्गठित अपराध गर्ने मान्छेलाई चाहिँ नसमात्ने र एक एकजना कस्तो कस्तो प्रविधि रणनीतिसँग लैलैमा लागेर या साँच्चीकै सुशासनको पक्षमा उभिएका मान्छेहरूलाई जेल हाल्नु
भिडियो बनाउनु होइन एउटा आज के खानु?
के खाने
भनेको यो सरकारको त्रुटि हो। त्यसको लागि चाहिँ सबै एकजुट भएर यसरी नै आउँदै गर्नु होला।
तिमीहरू चाहिँ के खाने भन?
के त?
अदालतमा छन् प्रहरीहरू, कुन अदालतमा छन् हेरौँ न, खोजनीति गरौँ न।
प्रहरीले आदेश दिने त पक्राउ पऱ्यो नि, केपी ओली पक्राउ पऱ्यो, रमेश लेखक पक्राउ परे।
पक्राउ परेर कहाँ छन् उनीहरूलाई कति वर्ष जेल सजाय भयो, उनीहरू कुन अदालतमा छन्, कुन तारिक दाइराखेका छन्, उनीहरूलाई कुन अभियोजन लाग्यो, अनि पक्रनका लागि पक्रिएर जनताको आँखामा छारो हाल्नका लागि हत्याराहरू कारवाही हुन्छ, यसरी हुन्छ?
तपाईँहरूमाथि प्रश्न उठाए तपाईँहरूले कस्तो समाज निर्माण गर्न खोजेको तपाईँहरूले?
के उठ्यो के उठ्छ? हामीले चाहिँ सुशासनमूलक, समानतामूलक, परिवर्तनमूलक हामीले समाज निर्माण गर्न खोजेको। हाम्रो आन्दोलनमा हाम्रा भाइ बहिनीहरू कुनै नेता बन्न आएका थिएनन्, कुनै मन्त्री बन्न आएका थिएनन्, कुनै प्रधानमन्त्री बन्न आएका थिएनन्। पीडा थियो, हामी त्यो देशमा अवसर नपाएर विदेश जाने अवस्थामा थियो होइन। हुने खानेका लागि एउटा कानुन, नहुनेका लागि अर्को कानुन होइन। सत्ता र शक्तिका भरमा पीडित उन्मुक्ति हुने, अदालतबाट न्याय नपाउने, कुनै कामका लागि कुनै प्रशासनमा गयो भने कार्यालयबाट काम नहुने, यस्ता खालको प्रवृत्ति थिए नि होइन। के अरे भ्रष्टाचारै भ्रष्टाचार, नेताहरू भ्रष्टाचारमा लिप्त, सांसदहरू भ्रष्टाचारमा भयो हो। यसका लागि नेपो किड्स अभियान, नेपोटिजमका लागि हाम्रा भाइ बहिनीहरू हामीहरू सडकमा लड्न आएको, कसैलाई प्रधानमन्त्री बनाउनका लागि, कसैलाई मन्त्री बनाउनका लागि थिएन नि।
केही जेन्जीहरू अहिले पनि प्रहरी हिरासतमा छन्, अनुसन्धान हुँदैछ। भोलि न्यायालयले न्याय देला नि उनीहरूलाई।
अनुसन्धान भने के हो? 8-8 महिनासम्म के अनुसन्धान गरिराख्नु भएको छ? बिचरा एउटा 14-15 वर्षको उमेरै नपुगेको हाम्रो एउटा सानो एउटा बच्चालाई लिएर भित्र कुटपिट गरेर मानसिक यातना दिएर उसको अहिले मानसिक स्थिति नै खलबलिसकेको छ। हेर्नुहोस् त, उनका बुवा आमाहरू विगत 8 महिनादेखि भाद्र 26-27देखि निरन्तर रूपमा सडकमा हुनुहुन्छ। खै सरकारले आवाज सुनेको? जेन्जीको म मन्त्री हौँ, जेन्जीको प्रतिनिधि हौँ भन्ने सुदन गुरुङ एक एक महिना गृहमन्त्री हुनुभयो। यो सरकारले आफूलाई के भनिरहेको छ भन्दाखेरि हामी जेन्जीको बलिदानको परिणाम स्वरूप राजनीति उल्लो के अरे उथल पुथल भएर हामीले यो जनमत आएको भनेर उनीहरू आफै भन्छन्। अनि ती भाइ बहिनीलाई भित्र हुलेर कस्तो खालको सुशासन ल्याउन खोजेको, कस्तो खालको शासन सत्ता सञ्चालन गर्न खोजेको, यो त राजनीतिक घटनाक्रम हो नि। के हाम्रा भाइ बहिनीहरू के आतङ्ककारी हुन्? के टेरिस्टहरू हुन् यिनीहरू? यिनीहरू त देशका लागि एउटा झन्डा बोकेर 70 साल चाहिँ यो गलत राजनीति संस्कार, गलत प्रवृत्ति, निरङ्कुश शासक, निरङ्कुश प्रवृत्ति, भ्रष्टाचार होइन, यसका लागि पो लड्न आएका हुन् नि त।
सिंहदरबार कसले जलायो त? संसद भवन कसले जलायो?
सिंहदरबार जलाउने देखिराख्नु भयो नि, सिंहदरबार जलाउनेहरू संसदमा छन्, हेर्नुहोस् न, तपाईँहरू खोज्नुहोस्, तपाईँहरू खोज पत्रकारिता गर्छौँ भन्नुहुन्छ।
प्रहरी कसरी मरे? कसले आरोप लाग्यो तपाईँले सिंहदरबार जलाउने?
तपाईँ म साथी,
कसलाई आरोप लाग्यो तपाईँले?
तपाईँहरू पनि के चाहिँ आगो जलाउनेबाटै के प्रश्न सोध्न आउनुभयो क्या? खोज पत्रकारिता गर्नु त, जलाउनेहरू कहाँ छन् हेर्नुहोस् त। जलाउनेहरू संसद आउन पुरै ठुले बडे आमका भाषण गर्छन्, जलाउनेहरूले सरकार चलाइरहेका छन्, जलाउनेहरूले संसद चलाइरहेका छन्। त्यतातर्फ तपाईँहरू प्रश्न त्यसो साँच्चै तपाईँहरूको खोज पत्रिका छ।
त्यो त प्रमाण बोकेर होला नि त सर, जति प्रमाण बोक्यो नि त जेलमा छन् नि अहिले।
त्यसो भए के अरे तपाईँको सिंहदरबार अगाडि चाहिँ सिंहदरबार चलाएर झन्डा उडाउनेहरू कहाँ छन्? जिन्दाबाद मुर्दाबाद भन्नेहरू कहाँ छन्?
चलाउँदै गरेको प्रमाण बोकेर होला, झन्डा त गयो होला, ठुलो पनि गएन, सिंहदरबार पनि गयो होला, प्रमाण होला प्रमाण बिना त उनीहरूको कसरी जेल पस्छ
अनि ती भाइ बहिनीको के प्रमाण छ? खै प्रमाण के छ? त्यही पनि फोटो भिडियो त होला। त्यसो भए राजसभाका 50 जना म नाम छुट्याउँछु, तपाईँहरू खोज्नु भनिदिउँ म नाम। 50 जना त्यो फोटोमा देखिएका छन्, भिडियोमा देखिएका, हामीसँग फोटो भिडियोमा अहिले देखाइदिन्छौँ, हामी त ग्यालरीमा छन्।
भिडियोमा देखिनु र आगो लाउँदै गर्नु त अलग फरक होला नि।
ती प्रमाण होइनन्। हाम्रा भाइ बहिनी के प्रमाण छ छुट्टै भन्नुहोस् न, के प्रमाण छ? उनीहरूलाई 8-8 महिनाभित्र बन्दी बनाएर जेलभित्र राख्नुपर्ने, हिरासतभित्र राख्नुपर्ने, थुनुवा बनाएर राख्नुपर्ने कारण के हो? उनीहरूले कसैको घर भत्काइदिए कि, कसैलाई काटिदिए कि, मारिदिए कि? तपाईँको लाखौँ जनता सडकमा आएका छन् त दोस्रो दिनमा।
प्रहरीले त कुटी कुटी मारिएको छ नि त।
त्यसो भए सबैलाई कारवाही गर्ने हो भने 2 लाख जनता 24 गते सडकमा आएका थिए, 2 लाख जनतालाई नै करार गरिदिउँ न।
दुवै लाखले आगो लगाएनन्, प्रहरीले कुटेनन्, प्रहरीले डिएसपी भन्दै कुटेनन् नि सर।
सिंहदरबारभित्र कति जमात बसेको थियो? तपाईँको बालुवाटारमा कति बसेका थिए?
फोटो भिडियो खिच्न जानु र त्यहाँ आगो लगाउनु फरक कुरा हो।
संसदहरू कति बसेका थिए? म एउटा कुरा के दावाका साथ भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ फोटो खिचेको भरमा हाम्रा भाइ बहिनीलाई भित्र राखिएको छ नम्बर 1। आन्दोलनमा झन्डा समाएकै भरमा, आन्दोलनमा सहभागी भएकै भरमा, जिन्दाबाद मुर्दाबाद भनेकै भरमा उनीहरूलाई झुट्टा मुद्दा लगाएर, मुद्दामाथि मुद्दा लगाएर चाहिँ भित्र राखिएको छ र उनीहरूकै रगतमा टेकेर चाहिँ अहिले सत्ता, राज्य सत्ता सञ्चालन गरिरहेका छन्। यिनीहरूलाई ती शहीदहरूको रगतले, हाम्रा भाइ बहिनीहरूको त्यो त्यतिखेरको बलिदानले चाहिँ गिज्याइरहेको छ। म प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूलाई भन्न चाहन्छु, तपाईँ जेन्जी आन्दोलनको अपनत्व लिनुहुन्छ भने अस्ति 10 बुँदे सम्झौता गरेर सुशीला कार्की सरकारले राजपत्रमा निकाल्यो, जसो जेन्जी बन्दी रिहाई गर्ने, जेन्जी आन्दोलनलाई जनआन्दोलन घोषणा गर्ने, घाइतेलाई शहीद परिवारको परिपूरणका लागि उहाँलाई रोजगारी दिने, उहाँहरूलाई क्षतिपूर्ति दिने भन्यो। अहिलेसम्म केही पनि छैन। जेन्जी आन्दोलनको मुद्दा एकका दुई पुरा भएका छैनन्, तर यिनीहरू चाहिँ हामी जेन्जी आन्दोलन अपनत्व लिन्छौँ भनेर जेन्जीलाई, नेपाली जनतालाई भ्रममा राखिरहेका छन्। यो भ्रम हो, यसमा नेपाली जनताले बुझिरहेका छन्। हामीले माइतीहरूबाट यो कुरा उठाइरहेका छौँ। आज हाम्रा जेन्जीका बुवा मम्मीहरू आज 8-8 महिनादेखि सडकमा भइरहँदा यो सरकारले एकचोटि वार्तामा बोलाउनु पर्दैन, सिंहदरबारभित्र बोलाउनु पर्दैन। बालेन्द्र शाहले एकचोटि तपाईँहरूको समस्या के हुन्, तपाईँहरूको साथमा हामी छौँ, नआत्तिनुहोस्, तपाईँहरू घर जानुहोस्, आफ्नो काम गर्नुहोस् भन्न सक्ने त्यति ल्याकत छैन यिनीहरूसँग।
जेनजीको प्रतिनिधि नायकीय प्रतिनिधि गृहमन्त्री भन्न सक्दाखेरि अब न्याय नपाएको अब कहिले पाउनु?
हो, यो एकदमै यिनीहरूले के बुझ्नु पर्यो भन्दाखेरिमा अहिलेको जुन 2/3 संसद छ, 2/3 सरकार छ, हामी कहाँबाट आएकौँ, त्यसको मुहान के हो, कसले बलिदानी गरेर, कसले सडकमा लडेर गोली खाएर कसका कारणले आएका हौँ भन्ने बुझ्नुपर्छ, त्यो महसुस गर्नुपर्छ। त्यसको एउटै कारण हो जेन्जी आन्दोलन, जेन्जी बलिदान, भाद्र 23 र 24 गतेको राजनीतिक घटनाक्रम हो। त्यो घटनाक्रमलाई सम्झिएर चाहिँ यो राजनीतिक घटनाक्रम हो। 14-15 वर्षका नाबालकहरूलाई जेलभित्र राखेर चाहिँ यो न्याय हुँदैन। उनीहरूलाई, उनीहरूको भविष्यलाई सोचेर चाहिँ हाम्रा जेन्जी बन्दी साथीलाई निशर्त रूपमा के अरे छोडिनुपर्छ, झुटा मुद्दा खारिज हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यसका लागि हामी निरन्तर रूपमा सङ्घर्षरत छौँ। हामीले यो सरकारलाई भनिरहेका छौँ, सिंहदरबारको कुर्सीभित्र बसेर आँखा नचम्काउनुहोस्। जेन्जी सडकमै छ, घाइते सडकमै छ, शहीद परिवार सडकमै छ। हाम्रा भाइ बहिनीलाई बिना शर्त रिहाई गर्नुहोस्, यो राज्य तपाईँहरूको आतङ्क बन्द गर्नुहोस्। नेपाली जनताले नेपाली युवाहरूको ताकत र शक्ति कति हो भन्ने कुरा भाद्र 23 र 24 देखाइसकेको छ। देशले अब अर्को विद्रोह थेग्न सक्दैन। हाम्रो देश धेरै जलिसकेको छ, धेरै पछाडि परिसकेको छ। जेन्जी के बुवा, उहाँ जेन्जीका बुवा मम्मीहरूलाई हामीहरूलाई फेरि तपाईँहरू विद्रोही नबनाउनुहोस्, हामी त्यो बन्न चाहँदैनौँ। के तपाईँहरू फेरि के माग पुरा गर्नलाई लागि फेरि के सिंहदरबारै जलाउनु पर्ने हो, के बालेन्द्र शाहको घरै जलाउनु पर्ने हो, रवि लामिछानेको घरै जलाउनु पर्ने हो कि यो शान्तिपूर्ण धरना मागको कुरा पनि सुन्नुपर्ने हो? यो प्रश्न गर्न चाहन्छौँ हामी चाहिँ। धन्यवाद।